नेपाली आकाशमा पहिलो पटक सन् 1955 को मार्चमा अन्तर्राष्ट्रिय उडानको कालिङ्गा एयरको VT-AZXCT3 जहाज बाराको सिमरामा दुर्घटना भएको थियो। यो नेपाली भूमिमा भएको पहिलो जहाज दुर्घटना थियो। त्यो दुर्घटनामा दुईजनाको मृत्यु भएको थियो भने धेरै घाइते भएका थिए। त्यसयता थुप्रै विमान दुर्घटना भएका छन् र धेरैको मृत्यु पनि भएको छ। आज हामी नेपालमा भएका साना र ठूला विमान दुर्घटनाका बारेमा चर्चा गर्नेछौँ। नेपाली आकाशमा भएको सबैभन्दा ठूलो जहाज दुर्घटना सन् 1992मा काभ्रेको भट्टे डाँडामा पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA को जहाज दुर्घटना हो। यो जहाज दुर्घटनामा 157 जनाको मृत्यु भएको थियो। सन् 1992मा नुवाकोटको घ्याङफेदीमा भएको थाई एयरवेजको जहाज दुर्घटनामा पनि 113 जनाले ज्यान गुमाएका थिए। यसैगरी नेपालको हवाई इतिहासमा आन्तरिक उडानतर्फको सबैभन्दा ठूलो जहाज दुर्घटना सन् 2000मा डडेलधुरामा भएका नेपाल एयरलाइन्सको DHC जहाज थियो। त्यसमा 25 जनाको मृत्यु भएको थियो। यसबाहेक आन्तरिक उडानतर्फ सन् 2016मा म्याग्दीमा भएको तारा एयरको जहाज दुर्घटनामा 23, सन् 2010मा ओखलढुङ्गामा भएको तारा एयरकै जहाज दुर्घटनामा 22 र सन् 2012मा मनोहरा खोलामा भएको सीता एयरको जहाज दुर्घटनामा 19 जनाको मृत्यु भएको थियो। यसैगरी नेपाली आकाशमा सन् 2006मा ताप्लेजुङमा भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा एकैपटक 24 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा यो नै सबैभन्दा ठूलो दुर्घटना मानिन्छ। नेपालमा पछिल्लो पटक हुम्लाको सिमीकोटमा तारा एयरको जहाज दुर्घटना भएको थियो। तारा एयरको जहाज 2074 मङ्सिर 12 गते सिमीकोट विमानस्थलमा दुर्घटना भएको थियो। सिमीकोटबाट निर्वाचनमा खटिएका सुरक्षाकर्मी बोकेको जहाज सुर्खेतका लागि उठ्ने तयारीमा थियो, तर जहाज रनवेबाट चिप्लिएर दुर्घटना हुन पुगेको थियो। तारा एयरको जहाज दुर्घटनामा मानवीय क्षति भने भएन। जहाजमा सवार पाइलट दलका सदस्यसहित 7 जना घाइते भए। 2074कै जेठमा लुक्ला विमानस्थलमा समिट एयरको कार्गो जहाज दुर्घटनामा पाइलट र को पाइलटले ज्यान गुमाएका थिए। जेठ र मङ्सिरमा गरी सन् 2017मा दुईवटा मात्रै जहाज दुर्घटना भएका हुन्। दुईवटा दुर्घटनामा दुईजनाले ज्यान गुमाएका थिए भने 8 जना घाइते भएका छन्। सन् 2017मा जहाज दुर्घटनामा ज्यान गुमाउनेको संख्या सन् 2016को भन्दा कम हो। सन् 2016मा दुईवटा हेलिकप्टर र 3वटा आन्तरिक उडान भर्ने जहाज दुर्घटनामा परेका थिए। नेपालमा भएको विमान दुर्घटनाको श्रृङ्खला कस्तो छ त? अप्रिल 2019मा सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेको दुईवटा हेलिकप्टरमा गएर ठोकिँदा 3 जनाको मृत्यु भएको थियो। फेब्रुअरी सन् 2019मा एयर एमनेस्टीको हेलिकप्टर ताप्लेजुङमा पाथिभरा नजिकै दुर्घटनामा पर्दा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गयो। सेप्टेम्बर 2018मा गोर्खाबाट काठमाडौँ आउँदै गरेको अल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीच रहेको एउटा जंगलमा दुर्घटनाग्रस्त भएको थियो। एक जापानी पर्यटक र अन्य 5 जनाको मृत्यु भएको थियो। यसैगरी मार्च 2018मा बङ्गलादेशबाट नेपाल आएको युएस बङ्गला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। उक्त विमानमा सवारमध्ये 51 जनाको ज्यान गएको थियो। फेब्रुअरी 2016मा पोखराबाट जोमसोम उडेको तारा एयरको विमान दुर्घटनाग्रस्त हुँदा 23 जनाको ज्यान गएको थियो। मे 2015मा भूकम्पपछिको राहत तथा उद्धारमा खटिएको अमेरिकी सेनाको हेलिकप्टर चरीकोट नजिकै दुर्घटनाग्रस्त भएको थियो। घटनामा 6 अमेरिकी सैनिक, 2 नेपाली सेनाका अधिकारी र 5 सर्वसाधारणको मृत्यु भएको थियो। यस्तै जुन 2015मा सिन्धुपाल्चोकमा भूकम्पको राहत र उद्धारमा गएको डाक्टर्स विदाउट बोर्डले चार्टर्ड गरेको हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। मार्च 2015मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुका कारण टर्किस एयरको विमान धावन मार्गबाट चिप्लिएको थियो भने विमानमा रहेका यात्रुहरूलाई सकुशल उद्धार गरिएको थियो। फेब्रुअरी 2014मा पोखराबाट जुम्ला उडेको नेपाल वायु सेवा निगमको जहाज अर्घखाँचीमा दुर्घटनाग्रस्त हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सेप्टेम्बर 2012मा काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको थियो भने उक्त दुर्घटनामा विमानमा रहेका सबै 19 जनाको मृत्यु भएको थियो। मे 2012मा भारतीय तीर्थयात्री बोकेर पोखराबाट जोमसोम उडेको अग्नि एयरको विमान जोमसोम विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 19 जनाले ज्यान गुमाएका थिए।
सेप्टेम्बर 2011मा हिमालको दृश्यावलोकन अर्थात् माउन्टेन फ्लाइटका लागि उडेको बुद्ध एयरको एउटा विमान काठमाडौँ नजिकै कोटडाँडामा दुर्घटनामा परेको थियो। घटनामा नेपाली, भारतीय र अन्य देशका नागरिकसहित 14 जनाको मृत्यु भएको थियो। डिसेम्बर 2010मा लामीडाँडाबाट काठमाडौँ उडेको विमान ओखलढुङ्गामा दुर्घटनामा पर्दा 19 यात्री र चालक दलका 3 सदस्यले ज्यान गुमाएका थिए। सेप्टेम्बर 2010मा हिमालको दृश्यावलोकनका लागि उडेको विमान काठमाडौँ नजिकै दुर्घटनाग्रस्त भएको थियो भने अगस्त 2010मा काठमाडौँबाट लुक्लातर्फ उडेको विमान दुर्घटनामा पर्दा 14 जनाले ज्यान गुमाएका थिए। अक्टोबर 2008मा लुक्ला विमानस्थलमा अवतरण गर्ने बेला दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने एकजना घाइते भएका थिए। सेप्टेम्बर 2006मा सङ्खुवासभाको घुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटनामा पर्दा 24 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई, संरक्षणविद डाक्टर हर्क गुरुङ, डाक्टर सिबी गुरुङ, तीर्थमान मास्के पनि रहेका थिए। 1908मा एटिएससी लुम्बिनी विमान म्याग्दीमा दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाउनु पर्यो भने सोही वर्ष एसियन एयरको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। 1998मा नै एनएसीको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा एकजनाको निधन भयो। 1999मा नोकेन एयरको विमान जुम्लामा दुर्घटना हुँदा 5 जनाको नै मृत्यु भयो। 1999मा नै नोकेन एयरको विमान रामकोटमा दुर्घटना हुँदा 15 र सोही वर्ष स्काइलाइनको विमान मकवानपुरमा दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। यसरी नेपाली आकाशमा हवाई दुर्घटना हुने क्रम जारी नै रह्यो। नेपाल एयरलाइन्सको विमान सन् 2000मा डडेलधुरामा दुर्घटना भयो, जसमा सवार 25 जनाले ऐया पनि भन्न पाएनन्। त्यसको एक सालपछि फिस्टेल एयरको विमान रारातालमा खस्दा 4 जनाको मृत्यु भयो। सन् 2002मा स्काइलाइनको विमान फेरि सुर्खेतमा दुर्घटना भयो, जसमा सवार 4 जनाको मृत्यु भयो। सोही वर्ष कास्कीमा भएको साङ्ग्रिला एयरको विमान दुर्घटनामा परी 18 जनाको मृत्यु भयो। सन् 2003मा सिमरिक एयरको विमान एभरेस्ट बेस क्याम्पमा भएको दुर्घटनामा परी 2 जनाको मृत्यु भयो। सन् 2004मा लमजुङमा पनि यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 3 जनाको ज्यान गयो भने रामेछापमा 2005मा एयर डाइनेस्टिकको विमान दुर्घटनामा 3 जनाको नै मृत्यु भयो। दुर्घटनाका थुप्रै कारणहरू हुन्छन्, तीमध्ये हुन् विषम भूधरातल, तीव्र गतिको मौसमी फेरबदल, पर्याप्त सूचना सङ्कलन र प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडान नगरिनु, अदक्ष पाइलट आदि। नेपाल हवाई यात्राको इतिहास हेर्ने हो भने अहिलेसम्म नेपालमा 90वटा भन्दा बढी जहाज ठूला दुर्घटनामा परिसकेका छन्।